यति बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली राजनैतिक रूपमा निकै नै कमजोर बनेका छन्। चुनावमा उनीसहित सिंगो पार्टीले नमिठो हार बेहोर्नु पर्यो। जेनजी आन्दोलनको दमनको आरोपमा 2 साता हिरासत पनि बस्नु पर्यो र उनी आफै शारीरिक रूपमा पनि त्यति सक्रिय छैनन्। यस्तो अवस्थामा एमालेभित्र नेतृत्व परिवर्तन र पार्टी रूपान्तरणको नारा जोडतोडले उठिरहेको छ। विशेष गरी पार्टीभित्रका युवा नेताहरूले विशेष महाधिवेशनको प्रस्ताव नै अघि ल्याएर नेतृत्व परिवर्तनको माग गरिरहेका छन्। उनीहरूले हस्ताक्षर अभियान समेत चलाएका छन्। यद्यपि पार्टीका कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलले उनीहरूको आवाजलाई पार्टीले दबाउन सक्ने धम्की दिएका छन्। उनी पार्टीको संसदीय दलको नेता पनि हुन्। युवा सांसद सुहाङ नेमुवाङलाई दबाएर बादल सर्वसम्मत दलको नेतामा चुनिएका हुन्। पार्टीका युवाहरू यही विषयमा आपत्ति जनाउँदै अब युवा पुस्ताले पार्टीको बागडोर सम्हाल्नुपर्ने बताइरहेका छन्। यही बेला पार्टीभित्र अध्यक्ष ओलीका कोर टिमका नेताहरू नै ओलीको विपक्षमा उभिएका छन्। पूर्व माओवादी समेत रहेका पार्टीका उपाध्यक्ष बादललाई अध्यक्ष ओलीले कार्यवाहक अध्यक्ष सुम्पिएपछि पार्टीका अर्का उपाध्यक्ष विष्णु पौडेल सन्तुष्ट छैनन्। त्यसैले पनि बादलले संसदमा सेनाको विषयमा बोलेको विषयलाई उपाध्यक्ष पौडेलले सामाजिक सञ्जालमै उछाले। ओलीले बादललाई च्यापेपछि पौडेल पार्टीभित्रै विद्रोह गर्ने सोचमा छन्। उनी आफै ओलीलाई पार्टी नेतृत्वबाट हटाउने खेलमा लागेको पार्टीका अन्य नेताहरूको भनाइ छ। त्यसो त पार्टीभित्र महासचिव शंकर पोखरेल पनि पार्टीभित्र रूपान्तरणको प्रयासमा जुटेको चर्चा छ। विष्णु र शंकर दुवै ओलीका निकटका व्यक्ति हुन्। पार्टीको 11औं महाधिवेशनमा ओली प्यानलबाटै पौडेल उपाध्यक्ष बनेका थिए भने ओलीले शंकरलाई दोस्रो पटक महासचिव बनाएका हुन्। तर महाधिवेशन भएको 4 महिनामा नै विशेष महाधिवेशनको नारा चर्किन थालेपछि यता पूर्व राष्ट्रपति विद्या भण्डारी पनि सलबलाउन थालेकी छन्। 11औं महाधिवेशनमा भण्डारी नै नेतृत्वमा स्थापित हुन चाहन्थिन्, तर ओलीले भण्डारीका लागि च्यासलको ढोका बन्द गरिदिएपछि बाहिरै बसेर ईश्वर पोखरेललाई आफ्नो पक्षबाट अध्यक्ष पदमा उम्मेद्वार बनाइन्। तर भण्डारी प्यानलबाट पदाधिकारी तहमा जम्मा 2 जनाले मात्रै जिते। एमालेकी पूर्व उपाध्यक्ष समेत रहेकी भण्डारीले गत शुक्रबार मात्रै नयाँ बानेश्वर स्थित मदन भण्डारी फाउन्डेसनको कार्यालयमा सम्पादकहरूसँग अन्तर्क्रिया समेत गरेकी थिइन्। उनले नेता कार्यकर्तासँगको भेटवार्तालाई तीव्रता पनि दिएकी छन्। एमाले पुनर्जागरणका लागि पार्टीभित्र आवाज उठिरहेका बेला एमालेका पदाधिकारीहरू भण्डारी कहाँ छलफल गर्न गएको समेत चर्चा छ। राजनैतिक रूपमा कमजोर बनेका ओलीलाई भण्डारी पनि मौका खोजेर पार्टीमा सक्रियता जनाउन खोजेकी छन्। यद्यपि ओलीलाई हटाएर त्यो ठाउँमा पूर्व राष्ट्रपति भण्डारीलाई विराजमान गराउने उद्देश्य युवा नेताहरूको होइन। भण्डारीलाई पार्टी हाँक्न दिने विषय उनीहरूको एजेन्डामा छैन। पार्टीभित्र दोस्रो वा तेस्रो पुस्ताले पार्टीको जिम्मेवारी सुम्पिनु पर्ने उनीहरूको तर्क छ। पार्टीका योगेश भट्टराई, गोकर्ण विष्ट लगायतका नेताहरू नेतृत्व परिवर्तनको पक्षमा जेनजी आन्दोलन भएदेखि उभिरहेका छन्। तर पार्टी नेतृत्वले जेनजीको मनोभावना अनुसार नेतृत्वबाट विदा हुन नमान्दा अहिले पार्टीभित्रै उनी निकटकै नेताहरू उनलाई हटाउन लागि परेका छन्। फागुन 21 को चुनावमा प्रत्यक्षतर्फका 165 मध्ये एमाले 7 सिट मात्रै जित्यो। समानुपातिकतर्फ 110 मध्ये 18 सिटसहित एमाले जम्मा 25 सिट जित्यो। पार्टीले जनसमर्थन गुमाइरहँदा युवा नेताहरूले विशेष महाधिवेशनको माग उठाएका हुन् र यही बीच भण्डारीको राजनैतिक सक्रियतालाई चासोका साथ हेरिएको हो। यद्यपि वामपन्थी विश्लेषकहरू भने कम्युनिस्ट पार्टीहरू इतिहासकै कमजोर अवस्थामा पुगेको बताउँछन्। त्यसैले जरादेखि नै पार्टीको पुनर्संरचनाको खाँचो रहेका बेला भण्डारीको पुनरागमनले मात्र कम्युनिस्ट आन्दोलनमाथि उठ्न नसक्ने उनीहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।